नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा तपाईलाई स्वागत छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारले 10 महिना पुरा गरेको छ। तर यो 10 महिनामा पटक पटक सरकार अब ढल्छ अब ढल्छ भन्ने खालका हल्लाहरू चले। सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई म प्रधानमन्त्री हस्तान्तरण गर्छु भन्ने अभिव्यक्ति दिनु पर्यो। अझ सरकारमाथि दुई ठुला दल मिल्दा गभर्नर नियुक्तिमा निकै सकस परेको छ। गभर्नर नियुक्ति टुङ्गियो भन्दै गर्दा पनि अझै टुङ्गिएको छैन। कसलाई बनाउने भन्ने खेलमै अझै पनि दौडधुप चलिरहेको छ। सरकारमा समस्या छ भन्ने कङ्ग्रेस नेताहरूले भनिरहेका छन्, तर एमाले नेताहरू भनिरहेका छन् सरकार ढुक्कसँग सम्झौता अनुसार नै चल्छ। हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य रामेश्वर फुयाङ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, लाल सलाम, जय नेपाल।
आराम हुनुहुन्छ?
आराम छु।
अब सरकार बनेको 10 महिना पुग्यो, 2/3 नजिकको सरकार, त्यो पनि कङ्ग्रेस र एमाले दुई ठुला दल मिलेर बनेको सरकार। तर अहिले पनि सरकार अब ढल्यो है, अब ढल्यो भन्ने हल्ला चाहिँ किन चल्छ?
राजनीतिमा एक थरी मानिसहरूको हल्ला गर्नु मात्रै काम हो। म्याजिक नम्बर पाउनुभएको कमरेड पुष्पकमल दाहालको पनि मूल कामै त्यो भएको छ। उहाँले त्यो कार्य गरिरहनु भएको छ, स्वाभाविक पनि भयो। मैले स्वाभाविक यस कारणले भनेको कि कुर्सीबाट बाहिर पर्नै नसक्ने उहाँको स्वभाव रहेछ, यो कुरो प्रकट गर्नुभएको छ। म यति बताउन चाहन्छु, 7 बुँदे समझदारी छ। असारमा यो सरकार बन्यो, 10 महिना भयो, अब 14 महिनापछि हो यो सरकार बदलिन्छ र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई सरकार हस्तान्तरण गर्ने कुरा, प्रधानमन्त्री पद हस्तान्तरणको व्यवस्था दुई पार्टीले गर्छन्। यो पार्टी प्रणाली हो। पहिलो मत प्राप्त गरेको नेपाली कङ्ग्रेस, दोस्रो मत सङ्ख्याको नेपाल कम्युनिस्ट पार्टी एमाले ले यतिखेर संविधान संशोधनको विषयलाई लिएर राजनीतिक स्थिरता कायम गर्नको लागि, यो मुलुकको रूपान्तरणका लागि गरेको प्रयास हो। सामान्यतया यस्तो विश्वमा हुँदैन, नेपालमा आवश्यकता पर्यो। जसरी 2046 सालको क्रान्तिमा नेपाल कम्युनिस्ट पार्टी माले, 7 राजनीतिक दल, वामपन्थी दलहरू र नेपाली कङ्ग्रेसले संयुक्त जनआन्दोलन गरे। त्यसको परिणाम हामीले नयाँ खाले सीमित लोकतान्त्रिक अधिकारको व्यवस्था ल्यायौँ, संविधान पनि बनायौँ। त्यसले पनि यही बिचमा विद्रोह भयो। विद्रोहको बाटो अहिले प्रचण्डज्यूले नै त्यही पार्टीले रोज्यो। जुन कुराको आवश्यकता थियो या थिएन, 17,000 मानिसहरू मारिनु पर्थ्यो या पर्दैन थियो, त्यो विश्लेषकहरूले भन्नेछन्। यद्यपि हामीले तेस्रो क्रान्ति गर्नु पर्यो, संयुक्त जनआन्दोलनकै रूपमा महान जनआन्दोलन 19 दिने हामीले गर्नु पर्यो। तेस्रो क्रान्ति भयो र अन्तरिम संविधान बनाउनु पर्यो, अन्तरिम व्यवस्था गर्नु पर्यो। 72मा अर्को संविधान बनायौँ र मुलुकलाई राजनीतिक स्थिरता दिनका लागि हामी प्रयासरत छौँ। राजनीतिक स्थिरताको दिशातर्फ किन छ भने संविधान आयो, 3 तहको प्रबन्ध गरेका थियो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसका 3 तहकै निर्वाचन, पहिलो होइन दोस्रो निर्वाचन पनि आयो। राजनीतिक स्थिरतातर्फ मुलुक गएकै छ, तर अझै केही अभाव महसुस गर्नुपर्ने अवस्था बन्यो। 10 वर्षपछि संविधान संशोधन आवश्यकता पर्छ, गर्छौँ भनेर म पनि संविधान सभाको सदस्य थिएँ, हस्ताक्षरै गरेको विषय 274, संविधानको धारा 274मा संविधान संशोधन सम्बन्धी व्यवस्था हामीले गरेका थियौँ। सोही अनुसार मुलुक अगाडि बढ्छ। तसर्थ दुई राजनीतिक दलको मार्गचित्र अनुसार मुलुक अगाडि बढ्छ। समृद्ध नेपाल, सुखी नेपालीको सपना हामी आउँदो 18 वर्षपछि, अहिले 82मा छौँ, 2082 छ, 21 21 2100 2100मा मुलुक समृद्ध हुन्छ, सुखी नेपालीको सपना पुरा हुन्छ।
अझ 18 वर्ष।
यो देख्ने काम नेकपा एमाले दिएको सपना हो। हामीले राष्ट्रिय महाधिवेशन तय गरेको लक्ष्य पनि हो। यसमा समाजवादी नै धारमा उभिएको नेपाली कङ्ग्रेस पनि सँगै छ, नेकपा एमाले सँगै छ, बाँकी राजनैतिक दललाई पनि हामीले समेटेर अगाडि बढेका छौँ।
अब तपाईँ 7 बुँदे सहमतिको एउटा बुँदा भन्नुभयो जो शेरबहादुर देउवालाई प्रधानमन्त्री पद हस्तान्तरण गर्ने 14 महिनापछि।
14 महिनापछि
तर 6वटा बुँदामा कुन चाहिँ बुँदा अगाडि बढ्यो भन्ने प्रश्न त छ नि यो 10 महिनामा।
6वटा बुँदा पढेर हेरौँ, राजनैतिक स्थिरतातर्फ मुलुक लाने कुरा नै हो। यसका लागि सामाजिक आर्थिक रूपान्तरणको दिशातर्फ मुलुकलाई लिएर जाने कुरा नै हो। जुन जुन बुँदा छन् विकाससँग सम्बन्धित सवालहरू पनि छन्, त्यही दिशामा यो सरकार अगाडि बढेको छ। सोही अनुसार नीति तथा कार्यक्रम आएको छ। अझ भनौँ, हाम्रो सिद्धान्तको आधारमा हामीले बनाएको संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीको संविधान हो। सोही अनुसार राजनीतिक पार्टीहरूको आफ्नो अवस्था अनुसार राजनीतिक पार्टीहरू चल्छन् र यी सबैको लक्ष्य भनेको जनताको सेवा नै हो। आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरण, सांस्कृतिक रूपान्तरणको दिशातर्फ मुलुकलाई लानुपर्नेछ। त्यसका लागि मुलुकका राजनीतिक दलहरू मिलेर जानुपर्दछ। त्यसमा पहिलो र दोस्रो दल मिलेको हुनाले मानिसहरूले प्रश्न गरेका हुन्। संविधान संशोधनमा 2/3 जानुपर्छ भने राजनीतिक दलहरू सहमतिमै गरेका छौँ नि मुलुकका धेरै महत्त्वपूर्ण निर्णयहरू, चाहे चुच्ची नक्साको कुरा भन्नुहोस् अथवा यो मुलुकलाई अगाडि बढाउनको लागि तीन खम्बे अर्थनीति नलिन हुने छ। संसारकै ठुला देशहरू उत्तर र दक्षिणमा छन्, तिनीहरूसँग सबैसँग मित्रता छैन, कसैसँग शत्रुताको नीतिमा मुलुक अगाडि बढाउनु पर्नेछ। अर्थात् हामीले त राजनीतिक दलहरूले लाई पनि समेटेर सरकारले असंलग्न परराष्ट्र नीति अगाडि बढाउनु पर्नेछ र कसैसँग पनि शत्रुता नगर्ने, मित्रताको सम्बन्धका हिसाबले जाने, बरोबरी सम्बन्धका हिसाबले जाने, शान्तिलाई प्राथमिकता दिने, लोकतन्त्रलाई प्राथमिकता दिने, स्वाभिमान र राष्ट्रिय गौरवलाई, राष्ट्रिय अक्षुण्णतालाई संरक्षित गर्ने, जनतालाई नै शासनको सर्वोपरि बनाउनको लागि सार्वसत्ता सम्पन्न जनताको सेवा गर्ने राजनीतिक दलहरूको काम छ। सोही आधारमा हामी अगाडि बढेका छौँ। सात बुँदे त्योभन्दा पृथक छ र?
तर तपाईँले यो भन्दै गर्दा 10 महिनामा दुईटा ठुला दल मिलेर बनेको सरकारले हामीले यो काम गर्यौँ भनेर सूची त लामै हुनुपर्ने हो, होइन?
म भन्दै जान्छु, तपाईँ सुन्दै जानु नि त के हुन्छ।
ल भन्नु त, सरकारले गरेका महत्त्वपूर्ण काम
सरकारले यो कानुनी शासनका लागि यो सरकार सबभन्दा बढी क्रियाशील छ जनताको कानुनी शासनका लागि।
कानुनी शासनका लागि।
त्यही भएर दोष गरेकाहरू 600 भन्दा बढी सहकारी ठगीका केसहरूमा मानिसहरू जेल गमन छ। त्यो सुशासनका लागि गरिएको प्रयास हो। यो सरकारको पहिलो ध्यान भनेको सुशासन, भ्रष्टाचार मुक्त, न्यूनीकरण, मुक्त त हुन सक्दैन संसारमै, न्यूनीकरणको दिशामा यो सरकार गएको छ र जनतालाई सुशासन दिनको लागि कार्यक्रमहरू लिएर आएको छ, बजेट परिचालित गर्न प्रयासहरू गरिरहेको छ। र हामी तपाईँ आफै भन्नुहोस्, हिजो म केही अङ्कडाहरू दिन चाहन्छु। मुलुक बन्छ भन्यो भने ताली नबजाउने, बन्दैन भन्यो भने खुसी हुने, आफू देशभित्र भएर पनि देश बन्छ भन्दा अविश्वास गर्ने, टाढै बसेर पनि देश बन्दैन भन्दाखेरि चाहिँ काखी बजाउने प्रवृत्ति छ। म के अङ्क भन्न चाहन्छु, 2046सम्म हाम्रो सरदर आयु 54 थियो, अहिले 74 पुगेको छ। 47सम्म 9000 किलोमिटर मात्रै सडक थियो, प्राय कच्ची नै थियो। अहिले 1,10,000 किलोमिटर सडक बनेको छ, 80% पिच छ। साथसाथै तपाईँ शिक्षामा, स्वास्थ्यमा, रोजगारीको क्षेत्रमा तपाईँले मलाई प्रश्न गर्नुहोला, रोजगारीको क्षेत्र अलिक कमजोर भयो हो। हिजो बन्द शासन थियो, एयरपोर्ट टेक्नका लागि पुलिस रिपोर्ट हुन्थ्यो, जागिर खान सुब्बा हुनको लागि या खरिदार हुनको लागि या सेक्सन अफिसर हुनको लागि पुलिस रिपोर्ट बुझिन्थ्यो। एयरपोर्ट टेकेर प्लेन चढ्नु अगाडि पुलिस रिपोर्ट बुझिन्थ्यो।
सामान्यतया त्यतिखेरको शासकलाई मद्दत गर्ने खेलाडी बाहेक देशबाट खेल्न पनि जान पाउँदैन थियो। आज त्यो सबै क्षेत्रमा खुल्लापन छ। खुल्लापन भएको हुनाले केही कमजोरीहरू देखिने कुरा पनि भयो। आज तपाईँहरू जस्तो 300 भन्दा बढी टेलिभिजनहरू या 100 भन्दा बढी टेलिभिजन, साथसाथै 300 भन्दा बढी रेडियोहरू छन्, पत्र पत्रिकाहरू हजारको सङ्ख्यामा छन्, साथसाथै शिक्षा, स्वास्थ्य, रोजगारीको क्षेत्रमा एक प्रकारको प्रगति छ। तर मानिसहरूले छानी छानी सेक्सन अफिसर भएकाहरूले मुलुक छोडेर विदेशको काममा गएका छन्, सचिव भएकाहरू मुलुक छोडेर विदेशको काममा गएका, एनजिओ आइएनजिओमा मात्रै होइन देशै छोडेर गएका छन्।
एनजिओ आइएनजिओ एनजिओ आइएनजिओ
डिभिजनल इन्जिनियर भएकाहरू, सुपरिन्टेन्डेन्ट इन्जिनियर भएकाहरू, सचिव भएकाहरू के नपुगेर गएको हो र? त्यसैले के हुँदो रहेछ भने मानिसहरू स्वतन्त्रताको उपभोग गर्न खोज्दा रहेछन्। सबभन्दा राम्रो जीवनका लागि मान्छे जान्छ, त्यहाँ केही समय भोग्छ, फर्केर नेपाल नै आउँछ। त्यो फेरि फर्कने ट्रेन्ड सुरु भएको छ। म यसलाई सकारात्मक रूपले लिन्छु। फेरि मानिसहरू गाउँ नै फर्किने, नेपाल फर्किने, देश फर्किने, आफ्नो शिक्षामा, स्वास्थ्यमा, रोजगारीको क्षेत्रमा मात्रै होइन।
फर्किन्छन्।
मैले देखेको प्राज्ञिकहरू ज्ञान लिएर प्राज्ञिक काममै फर्किन्छन्, प्राविधिकहरू झन् धेरै काम सिकेर नेपाल नै फर्किन्छन्, सिपका मान्छेहरू झन् धेरै सिप सिकेर नेपाल नै फर्किन्छन्। रैथाने ज्ञान भएकाहरूले आफ्नो रैथाने ज्ञानमा पनि के थप्नु पर्दो रहेछ त, कलमी गर्नुपर्छ भन्ने कुरा, रिमिक्स गर्नुपर्नेछ भन्ने कुरा सिकेर फर्किन्छन्। त्यसैले मैले यो देश बाहिर र भित्रको कुरामा मलाई के लाग्छ भने एकचोटि मानिसहरूले मेरो यो भनाइपछि प्रश्न गर्लान्, लाहुर युद्ध, नालापानीको युद्ध लड्नुभयो, बलभद्र कुँवर पनि जानुभएको रहेछ, त्यसैले मुलुकमा लाहुरे संस्कृति रहेछ। युद्ध लड्दा उहाँ 26-27 वर्ष त हुनुहुन्थ्यो होला अथवा 30 वर्षको हुनुहुन्थ्यो होला। युद्ध हारियो, दिक्क भएर लाहुर जानुभएको छ। त्योभन्दा पछाडि पहिलो विश्वयुद्धमा, दोस्रो युद्धमा, विश्वयुद्धमा पनि मानिसहरू कामको खोजीमा पनि गएका रहेछन्। तर म के चाहन्छु भने मुलुकभित्रै सम्भावनै सम्भावना छ, त्यसका लागि यो नीति तथा कार्यक्रममा सरकारले सम्बोधन गरेको छ। म एउटा मात्रै उदाहरण दिन चाहन्छु तपाईँलाई। मलाई अहिले नै सोध्नुभयो, पढ्दै कमाउँदै कमाउँदै पढ्दै को श्रम सम्मानको कुरा, स्टार्टअपको कुरा, मुलुकमा भएको स्रोत साधनको अधिकतम प्रयोग गर्ने कुरा, स्थानीय तहलाई पनि बलियो बनाएर विकेन्द्रीकरणको साँचो मानेमा काम अगाडि बढाउने कुरा, साथसाथै भ्रष्टाचारलाई रोक्नको लागि पनि, न्यूनीकरण गर्नको लागि पनि डिजिटल फ्रेमवर्कमा यो सरकार अगाडि बढ्न कोसिस गरिरहेको छ। त्यस
तर नारा सुन्दर हुन्छन् के सर, नारा सुन्दर हुन्छन्, तर कार्यान्वयनको पाटो
हो तपाईँको प्रश्नमा म एउटा तपाईँसँगै उत्तर खोज्छु। त्यो के हो भने सामाजिक कल्याणको क्षेत्रमा 100 रुपियाँ मात्रै दिया हो, 3 लाख मात्रै प्रति गाउँ गाउँ विकास समिति दिएको हो। आफ्नो गाउँ आफैले आफै बनाउले देशमा प्रभाव त छोड्यो नि। साथसाथै 100 रुपियाँ दिया राजनेता मनमोहन अधिकारी त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, धेरैले किन छरेको भनेर मानिसले भने। यद्यपि आज 4000 4000 एउटा परिवारले श्रीमान श्रीमतीले पाउँदा 8000बाट मेरो खानकीमा त चल्छ है, तपाईँको खानीमा के हुन्छ मलाई थाहा छैन, यङ हुनुहुन्छ, तपाईँको खानापिनालाई पुग्छै पुग्दैन।
जीविकोपार्जन भइरहेछ।
मैले भनेको चाहिँ के भने जीवन सम्मानितै बाँच्नको लागि पनि सबै पुग्छ मैले भनिनँ। ज्येष्ठ नागरिकलाई स्वास्थ्यको कुरा छ होइन, बिमाको कुरा सुरु भएको छ, स्टार्टअपको कुरा युवाहरूका लागि सुरु भएको छ। देशको जे स्रोत साधन र गच्छे छ नि, गच्छे अनुसार मैले तपाईँसँग कुराकानी गर्न खोजेको केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएपछि ल्याएको यो मुलुकको समाजवाद उन्मुख महत्त्वपूर्ण कार्यक्रम चाहिँ सामाजिक सुरक्षाको क्षेत्रमा सामाजिक सुरक्षा कोषको व्यवस्था हो, जसका लागि उसको पनि कट्टी हुन्छ, राज्यले पनि राख्छ। देशभित्र मात्र होइन विदेश रहनेहरूले पनि त्योसँगै जोड्दै जाने हो भने अन्य विकसित देशको पनि त यो प्रणालीको नजिक त छ नि। हाम्रो मुलुकलाई चाहिए अनुसार हामीले ल्याएको यो नीति। त्यसैले म सबै पूर्ण छ रामराज्य हो भने होइन, हामी समाजवाद निर्माणको दिशामा जान्छौँ भनेर यो संविधान बनाएका छौँ। राजनीतिक पार्टीहरूको बिचमा हामी सहमति लिएका छौँ, मुलुकलाई चिन्ने खालको संविधान हामीले बनाएका छौँ। तपाईँले यहाँ सोध्नुभएको मध्ये 51% भन्दा बढी महिला हुनुहुन्छ 2 अर्ब 92 करोड मध्ये। तिनको सम्मानको लागि प्रमुख या उपप्रमुख मध्ये आधा महिला आधा पुरुषको नीति हामीले ल्यायौँ। त्यसले सामाजिक परिवर्तन स्थानीय तहमा मात्र होइन, राष्ट्रपति र उपराष्ट्रपति पनि फरक लिङ्गको फरक समुदायबाट जानुपर्छ, प्रमुख पदमा जाँदा फरक फरक जानुपर्छ।
स्थानीय तहमा
त्यति मात्र होइन, दलितको सङ्ख्या 13% छ, तर महिला 40% स्थानीय तहमा जानुपर्छ, 33% त उपभोक्ता समिति बनाउँदा पनि जानुपर्छ। यो सामान्य खालको परिवर्तन होइन। यद्यपि आर्थिक जीवनमा परिवर्तन ल्याउनका लागि यो सरकारले यो पटक नीति तथा कार्यक्रम भने पनि नीति ल्याएको छ। हामी
कार्यक्रम ल्याउन बाँकी छ,
त्यो कार्यक्रम ल्याउन बाँकी छ। तिनवटा कार्यक्रम आउँछ। अब पहिलो कार्यक्रम केन्द्र सरकारको तर्फबाट जेठको 15 गते आउँछ, बजेट आउँछ, त्यो कार्यक्रम आउने हो।
बजेट आउँछ।
त्यसपछि सँगै प्रदेशको तर्फबाट 7 प्रदेशबाट असारको 1 गते कार्यक्रम आउँछ। त्यसपछि असारको 10 गते 753वटै पालिकामा कार्यक्रम आउँछ। त्यो कार्यक्रम आउँदा यो वर्ष नेपालको इतिहासमा अहिलेसम्म बजेट बन्न लागेदेखि 8 साल पछाडिको नयाँ बजेट ढाँचाको आउँछ, जसले सुशासनलाई प्रवर्धन गर्नका लागि जोड दिएको हुन्छ भने नेपालकै स्रोत साधन र जनशक्तिको अधिकतम प्रयोग गर्ने गरी हामी त्यो प्रोसेस, त्यो पद्धतिलाई अपनाउनेछौँ र हिजोको जस्तो छर्ने गरी मात्रै बजेट होइन, उपलब्धि आउने गरी बजेट आउँछ। यसका लागि सबै तहका योजना आयोग पनि क्रियाशील छन्। निर्वाचितहरूले पनि आफ्नो निर्वाचन क्षेत्र होइन, मन्त्रीहरूले पनि आफ्नो निर्वाचन क्षेत्र हेर्ने प्रणाली छ। देश हेर्ने गरी, पालिका हेर्ने गरी, ओडा हेर्ने गरी, प्रदेश हेर्ने गरी यो बजेटको ढाँचामा परिवर्तन ल्याएकै हुनुपर्छ। त्यसपछि हामी संविधान संशोधनको काममा सही जान्छौँ।
अब तपाईँहरूले भने जस्तै तपाईँहरूले जनतालाई चाहिँ किन बुझाउन सक्नु भएन? जो भाष्य यति बेला देशमा केही पनि भएन, रोजगार पनि छैन, यिनी नेताहरूले अब गर्न पनि केही गर्दैनन् भन्ने भाष्य छ नि, यो त चिर्न सक्नु पर्थ्यो फेरि।
तपाईँले राम्रो प्रश्न गर्नुभयो। त्यो भाष्य बनाइदिने काममा केही कलाकारहरू देशभित्र पनि छन्, बाहिर पनि छन्। तिनको योजना भनेको यो मुलुक बनोस् होइन, मुलुकको राष्ट्रियतालाई बलियो बनाउनतर्फ होइन, कसैबाट चलेका छन्। यो मुलुकको लोकतान्त्रिक प्रणालीबाट मुलुक बन्छ भन्ने कुरा होइन, केही लोकलाई हजम हुने खालका भ्रम छर्नका लागि पनि उनीहरू तयार छन्। म एउटा उदाहरण दिन चाहन्छु। सन् 1917मा चन्द्र शमशेर प्रधानमन्त्री त्यति श्रीतिन हुनुहुन्थ्यो। दिल्लीजङ थापा चाहिँ उहाँको इन्जिनियर हुनुहुन्थ्यो। दक्षिण एसियामा पहिलो मानव निर्मित सुरुङ चुरियामाई बनाउनु भयो। 20 सालसम्म त्यो चल्यो। त त्यसपछि पत्कर ओढेर बसिया रहेछ। बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले मैले आफैले सम्हालेपछि डोरमणि पौडेल मुख्यमन्त्री हुनुहुन्थ्यो, हामीले सल्लाह गऱ्यौँ र यो चुरियामाई सुरुङको पुनर्निर्माण गरौँ। 72मा भुइँचालो नसोधी आयो। राजनेता केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। भुइँचालोले भत्काएको धरहरालाई पनि संरक्षित गरेर नयाँ धरहरा बनाइयो। नयाँ धरहरै होइन भनेर भन्नेहरू पनि रहे। सन् 1917को त्यतिखेरै बन्ने पहिलो मानव निर्मित दक्षिण एसियाको सुरुङ भएको देशमा अब सुरुङ युगमा मुलुक प्रवेश गर्छ भनेर राजनेता केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले भन्दा नि पत्ताएनन्। केही केही मानिसहरूले नपत्ताउने प्रयास गरे। जब बनिसक्यो धरहरा, पार्किङ गर्न चाहिँ गाडी पठाउने, धरहरा होइन भन्नेहरू पनि निर्वाचितै छन्। र तपाईँले सुनिरहनु भएको छ कति करोड प्रति महिना त्यो धरहराबाट भाडा उठ्न थाल्यो, त्यो तपाईँले सुन्नु भएको छ नि। र साथसाथै आइटीको क्षेत्रमा नेपालमै बसेर यी ल्यापटप चलाएर IT 68 अर्ब रुपियाँ सेवा क्षेत्रबाट राजस्व आयो गत वर्ष। यो महत्त्वपूर्ण उपलब्धि होइन र? मानिसहरूले त्यो आइटीबाट राजस्व आउँछ भन्दा नपत्ताएर किर्तिपुरका डाँडाभरिका ल्यापटपका त्यो चित्रहरू,
गगन थापाले डाँडाबाट कमाउन सकिन्छ भन्दै गर्दा
रेल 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 आउँछ भन्दा नपत्याउनेहरू, अहिले त सुकसुक रेल त आएकै छ नि। साथसाथै नेपालको 28 साल 29 सालमै 30 सालमा पनि नेपालको झन्डा बोकेको जापानी जहाज चल्थ्यो नि त। अब त्यो पनि नपत्याउने, तेल बगेर आएर अम्लेखगञ्जका पोखरी भरिसकेका छ, तर तेल बगेर आउँछ त भनेर पनि मान्छेले कागजका डुङ्गा बनाएको तपाईँले सुन्नुभयो। त्यसैले गर्दा पूर्वबाटदेखि पश्चिमसम्मको विद्युतीय रोलको हामी परिकल्पना गरिरहेका छौँ। 6 लाइनका बाटाहरू बनेका अब ती कार्यहरू पुरा हुन लागेको, सुरुङहरूको सन्दर्भमा भन्ने हो भने महत्त्वपूर्ण उपलब्धि देखा पर्न थालेको, साथसाथै मुलुकमा एक प्रकारको विकासको वातावरण तयार हुँदै गएको, जनमत पनि होइन कालो खायो भने अङ्गार बिष्टा हुन्छ भन्नका लागि सहकारी स्थापना गर्दा मनलाई गर्नेहरू, सहकारीको मनलाई लुटलाट गर्नेहरू अब कारबाहीमा परेको पनि तपाईँहरूले सुन्ने गर्नुभएको छ। पदमा ठुलो या सानो मैले भनेको छैन। होइन विदेश पठाउने नपठाउने अथवा भुटानी शरणार्थीदेखि लिएर जग्गा काण्डका सन्दर्भमा पनि तपाईँले ठुल्ठुला फाइल खुलेको, पदका विभिन्न पदमा रहनेहरू पनि कानुनका नजरमा बराबरी ठानिएर त्यो कारबाहीमा परेको। सुशासन भने त यही त होला। त्यसो भए मुलुक सकारात्मक दिशातर्फ छ।
तर त्यो सुशासन, त्यो फाइल हामीले खोल्यौँ, तर अहिले वर्तमान सरकारले बन्द गर्यो भनेर प्रचण्ड त्यो पहाडी लोकमार्ग हुँदै हिँड्दै गर्दा भनिराख्नु भएको छ।
होइन, उहाँले भनेकै मात्रै पत्याउने जनता भए त 32 सिट मात्रै दिँदैन थियो, नपत्याउने पनि रहेछ। जनमतलाई त मान्नु पऱ्यो नि सबैले। हामी पनि पहिलो पार्टी हिजो भएको थिएनौँ, दोस्रो पार्टी भइयो। हामी पहिलो पार्टी बन्नको लागि सन् 2000 विक्रम सम्वत 2084 हुने निर्वाचनमा नेकपा एमालेलाई हामी पहिलो निर्णायक शक्ति बनाउन चाहन्छौँ। त्यो निर्णायक शक्ति बनाउनको लागि जनआधारित कार्यकर्ताको पार्टी बनाउनु पर्नेछ, जनताको सेवामै पुग्नुपर्नेछ, जनताले पत्याउनै पर्ने काम गर्नुपर्नेछ, भ्रष्टाचारका फाइलहरू खोल्नुपर्ने र ठेगान लगाउनु पर्नेछ र निर्माण विकास र जनताको मान्यतामा जनताको बहुदलीय जनवाद राजनेता मदन कुमार भण्डारीको नेतृत्वमा विकसित सिद्धान्तलाई सही सिद्धान्त छ, सही नेतृत्व पनि छ, केपी शर्मा ओलीको नेतृत्व छ। हामी सशक्त जनताको सेवामा जुटिरहेका छौँ र सङ्घर्षमा पनि छौँ। यो समाज बदल्नुपर्ने छ। यो समाजमा अहिले पनि मानिसहरूलाई दण्डित गर्ने मानिसहरू अझै पनि बोक्सी प्रथा मान्दैछन्। मान्छेहरू अहिले पनि दक्षिण एसियाबाटै सापट्टि लिएर दाइजो प्रथामा डुब्न थालेका छन्। यो मुलुकमा अझै पनि कुशासन छ।
व्याप्त देखिन्छ।
मानसिक रूपले भन्ने हो भने आधा यो नेपालका आधा छोरीहरू, आधा परिवारका मानिसहरू तनावमा छन् दाइजो प्रथाका कारणले। त्यसैले गर्दा हामी कुरीतिहरूलाई च्यातचुत पार्नको लागि नेकपा एमाले जनताको सेवामा जनतालाई बिउजाउँदै अगाडि बढ्न चाहन्छ। त्यसका लागि हामीले गरेकै कार्यक्रमहरू लोकप्रिय रहेछन्। झुलाघाटदेखि चिवा भन्ज्याङसम्म जनताका घर बस्तीमा जाँदा टिलिक्क परेका सडकहरू पनि देख्यौँ, रित्ता घरहरू पनि देख्यौँ, उत्पादनका लटरम्म उत्पादनहरू पनि देख्यौँ र नयाँ सम्भावना र विकसित सहरहरू पनि देख्यौँ, बाँझो जग्गा पनि देख्यौँ, चिटिक्कका घरहरू पनि ताल्चा मारिरहेको पनि देख्ने चस्मा यही लागेको हो, आँखा यी नै हुन्।
खाली घर पनि, बाँझो बाँझो जग्गा पनि देख्नुभयो होला नि।
यसबाट गम्भीरतापूर्वक हाम्रो पार्टीले सिकेको छ, देशलाई पनि सिकाउनु पर्ने छ। यो पटकको नीति कार्यक्रम आइरहेको बखत स्टार्टअपका कार्यक्रमहरूद्वारा साथसाथै कृषिमा व्यावसायिकरण कसरी लाने, साथसाथै शिक्षामा, स्वास्थ्यमा, रोजगारीको क्षेत्रमा, भौतिक पूर्वाधार निर्माणको क्षेत्रमा अथवा भनौँ मुलुकको विद्युतको यत्रो सम्भावना भएको ठाउँमा हामीले एउटा मात्रै नीति ल्यायो। म तपाईँसँग चर्चा गर्न चाहन्छु। 2074 सालमा नीति तथा कार्यक्रम बनाइरहेको बखत बागमती प्रदेश सरकार अहिलेको प्रदेश नम्बर 3 बाट नीति तथा कार्यक्रम बनाइरहेको बखत हामीले एउटा छलफल गऱ्यौँ। मुलुक त जलस्रोतको धनी देश, इभी गाडीको प्रबन्धका लागि नीति ल्याउँ, साथसाथै डिजिटल पेमेन्टको प्रणालीमा लैजाउँ आइटीको प्रयोगद्वारा। भ्रष्टाचार गर्ने त कर्मचारी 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 जनता मान्छेको यसो भेटघाटपछि त हुन्छ होला, जब प्रणालीबाटै भुक्तानी हुन्छ भने त्यो त सम्भावनै कम हुन्छ, कमजोर हुन्छ, यो त पक्का हो नि होइन। हामीले त्यो राखिरहेको बखत धेरै मानिसहरूले यो विद्युतीय सवारी साधनको बारेमा नकारात्मकै अवस्था थियो।
सम्भावनै छैन भन्थे। तर आज त मैले एउटा तथ्याङ्क तपाईँको आउनुभन्दा अगाडि तथ्याङ्क लिएर आएको थिएँ। अहिले खरिद हुने यातायातका साधनमध्ये 60 देखि 70% चाहिँ विद्युतीय छ। मुलुक जलस्रोतको धनी देश छ, वातावरणको क्षेत्रमा ठुलो प्रगति छ, प्रगति पनि त्यसले गर्छ। हामीले सगरमाथा संवादका नामबाट मुलुकलाई, नेपाललाई मात्रै होइन, हामी टापु देशहरूलाई पनि संसारलाई बिउजाउनको लागि प्रधानमन्त्रीले जुन खालको अवस्था यो छ, त्यसो भएको हुनाले कार्बन उत्सर्जनलाई एउटा सीमिततामा राखौँ।
यस्तो छ है अवस्था।
म उत्पादनै नहुने अवस्था त बनाउन सकिन्न, यो औद्योगिकरण रोक्न त मिल्दैन। त्यसो भएको हुनाले संसारलाई हामी मुद्दामा केन्द्रित ढङ्गले मुलुकलाई अगाडि बढाउन खोजिरहेका छौँ। मुलुक मात्रै होइन, हाम्रो देश मार्फत। म दुईवटा मात्रै तपाईँलाई कार्यक्रम सुनाउन चाहन्छु। यतिखेर 46 साल 47 सालमा चाहिँ पर्यटक 2 लाख आउँदो रहेछन्, अहिले 12 लाख आउँछन्। यदि अन्तर्राष्ट्रिय बुद्ध परिपथ, अन्तर्राष्ट्रिय पशुपति परिपथ बनाएर ध्यानाकर्षण गर्न सक्ने हो भने यो मुलुकमा अथवा सगरमाथा संवादकै माध्यमबाट जाने हो भने पनि मेरो विचारमा 20 लाख 20 लाख धर्म, बुद्ध धर्म मान्नेहरू, मनाउनेहरू र शिव धर्म अथवा हिन्दू धर्म मान्नेहरू अथवा अरू सामान्य मानिसहरूलाई आकर्षण गर्ने हो र 40 लाख पर्यटक नेपालमा भित्राउने हो भने अहिलेको 12 लाखको सट्टा 40 भनेको चाहिँ 40 पर्यटक आए भने is to अनुपातमा 5 चाहिँ रोजगारी सिर्जना हुन्छ अरे, 2 करोडलाई सिर्जना हुन्छ।
पर्यटनहरू अर्थतन्त्रमा टेवा पुग्यो।
2 करोड 92 लाखभन्दा बढी जनसङ्ख्या छैन, मान्छेहरू पनि बुढै होलान्, त्यो पनि एउटा सङ्ख्या होला, युवाहरू होलान्, त्यसपछि कम उमेरका मानिसहरू बालबालिकाहरू होलान् भनेपछि रोजगारीको सिर्जना त हामी नेपाललाई मात्र होइन संसारलाई पनि गर्न सक्छौँ। मानिसहरू आउँछन्, काम गर्छन्, राजस्व तिर्छन् र जान्छन्।
अब दुईटा ठुला दल मिल्दा
यो सम्भावना छैन त। मैले तपाईँलाई यो कार्यक्रममा छलफल गर्न खोजेँ।
त्यो सम्भावना जस्तो नेपालको अर्थतन्त्रमा पनि त्यसले टेवा पुर्याउने भयो। तर अब दुई ठुला दल मिल्दा भागबण्डामा चाहिँ निकै सकस पर्दो रहेछ है। जो कि गभर्नर नियुक्ति हेर्नुहोस् त, कहाँ अल्झाउनु भएको छ तपाईँहरूले? प्रश्न त्यही गरिरहेछन् कि मान्छेहरू।
तपाईँको यो प्रश्नमा हो, जनताले मत हाल्दा एक ढलो एउटा पार्टीलाई बहुमत दिएको भए तपाईँले भने परिस्थिति सिर्जनै हुँदैन। हुन्छ त? हुँदा नि टिकाउन सकिएन होला, 3-3.5 वर्षभन्दा बढीको सरकारै चलाउन सकिएन होला। यो पनि छ, यो पनि छ, होइन, यो पनि छ।
टिकाउन सक्नु भएन।
हाम्रो पार्टी हामीले जोगाउन नसक्नु भनेको म नेकपा एमालेको हिसाबले एमाले नै जिम्मा लिन्छ, काङ्ग्रेसका हिसाबले काङ्ग्रेसले लिनुपर्छ। नभाँचिएको नटुक्रिएको पार्टी कुन रहेर यो बिचमा? त्यसो भएको हुनाले गम्भीरतापूर्वक जनताले पनि सिक्नुपर्ने, पार्टीलेहरूले पनि सिक्नुपर्ने कुरा छ। तर म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले सोधेको प्रश्नमा राजनीतिमा जिम्मेवारी कसले लिने भन्ने कुरामा जब मत सङ्ख्याले पुगेन भने मिलेर जानु पर्यो, मिलेर गएपछि अवधि टुङ्गाउनु पर्ने, अवधि तोक्नुपर्ने अवस्था पनि भयो। गभर्नरको सन्दर्भमा तपाईँले गर्नुभएको प्रश्न गभर्नरको मात्रै हो, ढिला हुनु हुँदैन थियो, सबैले बुझ्ने गरी भने। तर त्यसमा केही प्राविधिक समस्याहरू, उल्झनहरू पनि आए। हामीले बनाएको यस्तो डेमोक्रेटिक संविधान छ, त्यो संविधानभित्र मुद्दा हाल्न पाइने केही पनि हुँदैन। तपाईँले भन्नुहोस् न, भट्टथरको एकजना साथी जो प्रशासक हुनुहुन्थ्यो, उहाँ आउन सक्ने सम्भावना भएको हुनाले मुद्दा हाल्ने सम्भावना होइन कि मुद्दै हाल्नुभयो। सम्मानित सर्वोच्च अदालतले केही बोल्यो, तपाईँले त्यो थाहा पाउनु भएको छ, पर्यो।
मुद्दा पर्यो गुनाकर भट्टमाथि।
सम्भावनाका कारणले पर्यो है, त्योदेखि बाहेक काहीँ निर्णय सुन्नु भएको छ? मैले त देखाएको छैन है। म संविधान सभाको सदस्य पनि हो, प्रदेशको भूतपूर्व मन्त्री पनि हो, राजनीतिको राम्रै इच्छा राख्छु, जानकार लिन खोज्छु, तथ्य तथ्याङ्कमा म हरेक बेला अध्ययन गर्न प्रयास गर्छु, दिमाग त सीमितता नै छ। तर मैले थाहा पाएको के छ भने निर्णय, तर निर्णय नै नभइकन, सुन्नु न, निर्णय नै नगरिकन सम्मानित सर्वोच्च अदालतमा मुद्दा हाल्ने विज्ञहरू पनि हुनुहुन्छ।
तर व्यक्ति हेर्नुहोस् त, व्यक्ति राजीनामा दिन लगाउने।
सम्मानित सर्वोच्च अदालतले एउटा खालको टुङ्गो दियो, तपाईँले त्यो थाहा पाउनु भएको छ। उहाँले राजीनामा गर्नुभयो, राजीनामा स्वीकृत भएन, स्वीकृत गर्ने अधिकार छ कि छैन भन्ने प्रश्न रह्यो होला। कानुनी शासनमा मैले यसमा योभन्दा बढी भन्न मिल्दैन, तर गभर्नर बनाउने मान्छे नपाएर हो र। त्यसो भएको हुनाले तपाईँको प्रश्नमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा गभर्नरका सन्दर्भमा विवाद छैन। दुईजना उच्च नेतृत्व, पार्टीको अध्यक्षले, हाम्रो अध्यक्ष सम्मानित प्रधानमन्त्रीज्यू र पूर्व प्रधानमन्त्री सम्मानित नेपाली कङ्ग्रेसको अध्यक्ष सभापति शेरबहादुर देउवाको बीच समझदारी छ, प्रक्रियाले केही समय लागेको छ, यो हप्ता नाग्दैन भनी सुनेको छु।
अब समस्या कहाँनिर भने एउटा व्यक्तिलाई भन्ने राजीनामा दिन लगाउने अनि राजीनामा स्वीकृत नगर्ने, अर्को फेरि छनौट समितिको सदस्य हुने, उसैलाई बनाउनका लागि फेरि राजीनामा दिन लगाउने, यो खेल हेर्नु त गभर्नर नपाएर हो त।
होइन, मान्छे त नपाएरै होला, छ्यास्ती सबै भएको हुनाले राजनीतिक पार्टीहरूले तिनै मान्छे ताक्या पनि होइन होला। आवश्यकता त गभर्नर जो कोही सडकबाट बनाउनु पनि सकिन्न, त्यसको प्रक्रिया पुरा गर्नुपर्छ। तसर्थ कानुनी शासनमा तपाईँले प्रश्न पनि सम्मानित गर्नुभएको छ। कानुनी शासनमा कानुनी विधिबाट यो हप्ताभित्र विषय टुङ्गेला, यसमा धेरै मैले तर्क गरिरहनु पर्छ भन्ने लाग्दैन, तपाईँलाई लागे पनि छैन। धन्यवाद।
अब सरकारमाथि कङ्ग्रेसभित्रका नेताहरूले निकै टिप्पणी गर्न थाले कि बाहिर बाहिर यो सुस्त गतिमा हिँड्यो, कछुवा गतिमा हिँड्यो, यो सरकार हामीले यस्तो चलाउन खोजेका थिएनौँ, यो सरकार यस्तो भइदियो, अब चल्नै छोड्यो, राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर मान्छेहरू संसदमै कुर्लिन थाले कि यसलाई कसरी हेर्ने?
म संविधान सभा सदस्य भएको बेला म सम्झन्छु, तीनवटा क्रान्ति पछाडि आएको जनमत, त्यसमा 4 सिट मात्रै जित्नेहरूलाई यो संविधानै नल्याउँ भने कि संविधान त बोल्न नपाउने कुरा त भएन। स्वर अनुसार 601 मध्ये 4 जनाको स्वर मधुरै भयो। साथसाथै सर्वसम्मत त्यही संविधान सर्वसम्मत भयो। जलाउनेहरू त पहिलो दिनदेखि नै त्यहाँ देखा परे, नाकाबन्दी पनि भयो। हाम्रो देशमा 4 पटक नाकाबन्दी भयो, 19 सालमा भयो, 27 सालमा भयो, त्यस पछाडि 42 सालमा पनि भयो, चौथो पटक 72मा भयो, होइन?
72मा पनि भयो।
अब के गर्नुहुन्छ? हाम्रो देश हिमवत खण्डमा यहीँ पऱ्यो। छिमेकीहरू संविधान ल्याउन मद्दत गर्नुपर्ने संविधान आएपछि नाकाबन्दी गर्छन्। हाम्रै देशको दलहरू नाकाबन्दी भो पनि भन्दैनन्। एक थरी सीमा पर गएर सीमा वारी प्रहरीलाई ढुङ्गाले हान्छन्, नेपाली जनतालाई ढुङ्गाले हान्छन्, तर मिलेर बस्नै परेको छ। तसर्थ त्यो राजनीतिमा अथवा राष्ट्रिय जीवनमा ती भोग्नुपर्ने बुझ्नुपर्ने कुराहरू पनि हो। तसर्थ तपाईँलाई म के बताउन चाहन्छु भने केही आवाजहरू सुनिने गरी पनि आए, चैत्र 15 गते पनि आयो, तर मान्छे मार्दै मार्दै आए, पत्रकार मार्दै मार्दै आए र नाङ्गै चरित्र देखाए। तपाईँले त्यो देख्नु भएको छ। मैले कल्पनै नगरेका मानवाधिकारका बारेमा, प्रेसको बारेमा बोल्ने साथीहरू पनि उहाँ नै हो कि होइन भनेर अलिक गम्भीरतापूर्वक हेर्छु। तर त्यो पश्चगमनको चेत र चेतना जति ओथारो दिए पनि ढुकुर ढुकुरै हुँदो रहेछ, कालिज कालिजै हुँदो रहेछ, कोइली कोइली नै हुँदो रहेछ, परेवा परेवा नै हुँदो रहेछ, बाज बाजै हुँदो रहेछ। त्यसो भएको हुनाले यो प्रजातन्त्रको बाज हान्न सकिन्छ कि भनेर पनि लागेका छन्। हो, कोरल म के देखिरहेको छैन भने पश्चगमनको बाटो नेपालमा सम्भवै छैन। हो, अग्रगमनमा जे पुगेको छैन। भ्रष्टाचार मुक्त बनाउने कुरामा जनताको आवाज जायज छ। अझ बढी लोकतान्त्रिकरण चाहियो, त्यो जायज छ। अझ बढी प्रगति चाहियो, शिक्षा चाहियो, स्वास्थ्य क्षेत्रमा परिवर्तन चाहियो, रोजगारी चाहियो, मान्छेले स्वतन्त्रता र न्याय थप चाहियो। स्वतन्त्रता पुग्छ र? कार्ल मार्क्सले स्वतन्त्रताका लागि राजनीति भन्नुभयो, साथसाथै समताका लागि पनि राजनीति, न्यायको लागि पनि राजनीति भन्नुभयो। हामी यो मुलुकको सन्दर्भमा राजनेता पुष्पलालले, राजनेता मदन कुमार भण्डारीले र आदर्शका हिसाबले मनमोहन अधिकारीले जुन आदर्श देखाउनु भयो, त्यो भूमिका हामी सही सिद्धान्त छ जनताको बहुदलीय जनवाद, र त्यसलाई नेतृत्व गर्ने केपी शर्मा ओलीको नेतृत्व यतिखेर यो मुलुकलाई अग्रगमनका लागि सक्षम छ। तपाईँले स्पिडको कुरा गर्नुभयो,
कछुवा गतिमा सरकार हिँड्यो,
स्पिडको कुरा गर्नुभयो। कछुवाले हिँड्ने कछुवा गति हुन्छ। यो सरकार कछुवा जस्तो छैन, यो सरकार तेज छ। यसले गर्नुपर्ने कार्यक्रमहरू दुर्घटना नहुने गरी सहमतिका साथ सबै राजनैतिक दललाई समेट्दै अग्रगतिको बाटोतर्फ अगाडि बढाएको छ। त्यो चाहिँ म अङ्कमा भन्न सक्छु। शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, भौतिक पूर्वाधारको विकासको क्षेत्रमा र तपाईँ नै भन्नुहोस्, यो सरकार बन्दा ल असारको 2081 साल असार 17 गतेभन्दा अगाडि र पछाडिको सेयर मार्केटको अवस्था के छ? शिक्षा, स्वास्थ्य, रोजगारी, यातायात, भौतिक पूर्वाधार र त्यसमा बक्यौता उठ्तीको कुरा, बेरुजु घटाउने कुरा, यो साथसाथै त्यति मात्र होइन, मकै पोलेर अथवा कपडा बेचेर अथवा साग बेचेर अथवा उद्यमशीलता गरेर अलिअलि जम्मा गरेको सहकारी मार्नका लागि उद्यत भएका अथवा कुशासनका लागि उद्यत भएका मानिसहरू 600 जना जेलमा जाँदा मलाई त के लाग्छ, केही मान्छे बाँकी छन्, केहीमा होइन, केही मानिसहरू होइन।
तर मुख्य पात्र भेटाउनु भएन क्या तपाईँहरूले। मुख्य पात्र खोइ खोइ भन्दै भन्दै गर्दा जीबी राई खोइ।
तपाईँले मुख्य भनेको, तपाईँले मुख्य हो, ठिक छ, तपाईँले भन्नुभएको कुरामा मैले केलाई ठिक छ भने जीबी राईको सन्दर्भ मैले अब मान्य रवि लामिछाने गृहमन्त्री भएको बेलामा यस्तै स्क्रिनमा हेरेँ, नजिकै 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 सूत्र पुगिसक्यो भन्नुभयो। त्यो उहाँ त गृहमन्त्री त छोड्नुभयो, नयाँ गृहमन्त्री आउनुभयो, प्रणालीले भन्दा त्यो सूत्र नजिकै पुग्या त होला नि। तसर्थ म के भन्न चाहन्छु भने हो, नपुग्छन्, खोजी गर्नु पर्दछ, दोषीहरूलाई दण्डित गर्नुपर्छ, यसका लागि पर्याप्त कानुन छैन भने थप कानुन पनि बनाउनु पर्छ। तर सानो सानो अब पुँजी बचत गरेकाहरू करिब करिब 1300, मैले 6 महिना अगाडि 1300 साना बचतकर्तालाई सहकारीको रकम राज्यले फिर्ता गर्यो। त्यो 5000लाई पुऱ्याएको हुनुपर्ने हो, अहिले नपुग्छन्। ढिला चाहिँ संवैधानिक व्यवस्थाले पनि कानुनी व्यवस्थाले पनि ढिला पनि कतिपय कुरा भएको छ। कतिपय केही सम्झौताहरू विश्वसँग भएका हाम्रा सम्झौताहरू र नभएको सम्झौता नभएको कारणले पनि सुपुर्दकीका बारेमा केही ढिला पनि भएको छ। तपाईँले भनेको कुरामा ढिला भएको छैन मैले किन भन्नु पर्यो र, ढिला पनि भएको छ।
तर सहकारीको छानबिन गर्दै गर्दा एउटा रविलाई समातेर अरू सबैलाई उन्मुक्ति दियो भन्ने आरोप तपाईँहरूलाई लागिरहेको छ कि?
तर यी कार्यका लागि होइन, 600 भन्दा बढी मान्छे जेलमा छन्, जसले अङ्गार खाएका छन् ती जेलमा छन् या ती कारवाहीमा छन् अथवा पूर्वपक्षमा छन्, होइन त, यो बिचमा छन् भने नभएकालाई दण्डित पनि गर्नुहुन्न, दण्डित हुनै पर्ने अरू दण्डबाट मुक्त पनि हुनुहुन्न। तर कसलाई न्याय दिनुपर्छ भने त्यो सानो सानोदेखि ठुलो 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 पुँजी सहकारीमा राख्नेहरूले न्याय पाउनुपर्छ। तपाईँको यो सम्मानित टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने सबैलाई न्याय दिने काम चाहिँ सरकारको हो। सरकार भएको अनुभूति अहिले जनताले महसुस गरिरहेका छन्। पश्चगामी चेतनाका मानिसहरू पनि यो दङ्गा फसादबाट, हिंसाको बाटोबाट यो प्रजातान्त्रिक प्रणालीलाई, लोकतान्त्रिक प्रणालीलाई छुन त सकिएला, उल्टाउन सकिन्न भन्ने निष्कर्षको नजिक पुगेका होलान्। यसका लागि संविधान यो पटकको नीति कार्यक्रममा पनि राष्ट्रिय सहमतिमा जोड दिएको छ, लोकतन्त्र र लोकतान्त्रिकरणलाई जोड दिएको छ।
संविधान र व्यवस्थामाथि
नीति संविधानलाई अझ कार्यान्वयन गर्ने कुरामा कमी छन् भने त्यसलाई सुधार गर्ने कुरालाई ध्यान दिएको छ। राजनीतिक पार्टीहरूलाई बलियो भएर जनताको सेवा गर भन्ने दिशातर्फ गएको छ। नीति अहिले आएको छ। म कार्यक्रममा आज बोल्दिनँ किनभने कार्यक्रम आएकै छैन।
कार्यक्रम आउँदैछ भन्नुभएको छ।
गत वर्षहरूका कार्यक्रमहरूलाई पुरा गर्नको लागि 753 मात्रै होइन, 761वटै सरकारले, 753, त्यसपछि 7, त्यसपछि केन्द्र सरकार, यी सबै सरकारले अनुभूति दिने गरी, जनता खुसी हुने गरी काम गर्नु चाहिँ हाम्रो काम हो।
तर जेठ 15 गते नै तपाईहरू धुमधामका साथ गणतन्त्र दिवस मनाउने, राजावादीहरू गणतन्त्र विरुद्ध सडकमा आउने देख्नु भएको छ नि। उनीहरू भन्दैछन्, अझ राजेन्द्र लिङ्गदेन त आज भन्दै हुनुहुन्थ्यो प्रधानमन्त्रीलाई भाग्नसम्म हेलिकप्टरको सुविधा दिन्छौँ भन्दै हुनुहुन्थ्यो।
म के दृढतापूर्वक विषय राख्न चाहन्छु भने त्यसो भन्नेहरू कति प्रतिशत जनताको प्रतिनिधित्व गर्छन्? जनमत त मान्छन् होला। जब राजनीतिक पार्टीहरू आफ्ना कमीहरू जनताकै बिचमा गएर सच्याएर जनताको जीवन स्तरलाई पनि वृद्धि गरेर उनको न्यायिक हकलाई पनि स्थापित गरेर नागरिक हकलाई पनि स्थापित गरेर समृद्धि र सुखको कार्यक्रम लिएर जान्छन्, जनताले माया सेवा गर्नेलाई नै गर्छन्। राजतन्त्र त्यो पनि थोत्रो भइसक्यो। राजतन्त्रको पक्षमा मानिसहरू वंश परम्पराको आधारमा यो मुलुकको शासन गर्ने भन्ने सपना चाहिँ त्यो नदेखे हुन्छ। जानुहोस् न, ठिक छ, उहाँले भनेको कार्यक्रम लिएर चुनावमा त आउनुभएकै थियो, कति सिट पाउनुभयो राजेन्द्रजीले? अर्को पटक फेरि चुनाव छैन र चुनावमै आउनु न।
तर चुनाव होइन, आन्दोलनबाट ढाल्छौँ भन्नुभएको छ नि उहाँहरूले।
हो, आन्दोलनबाट उहाँको आन्दोलनको खुट्टी पनि हेरौँला, यो सरकारले त्यो खुट्टी हेर्छ। प्रतिगमनको पक्षमा नेपाली जनता न हिजो थिए न भोलि हुन्छ, पश्चगमनको पक्षमा न जनता हिजो थिए न भोलि हुन्छन्। हामी अग्रगमनको चेतनालाई जनतामा भएका भ्रमहरू निवारण गर्दै गर्दै अगाडि बढ्छौँ। हामीसँग भएका केही कमजोरी रहेछ भने सच्याउँदै सच्याउँदै पनि अगाडि बढ्छौँ। जनताभन्दा महान त कोही हुँदैन नि। त्यसैले गर्दा जनताको सार्वसत्तालाई, जनताको सार्वभौम हकलाई कुनै व्यक्तिहरू त्यो पनि त्यो मसानमा जलाइसकेको त्यो पिचासको पक्षमा नेपाली जनता उभिन्छ भनेर कोही पत्याउँछ? मैले पत्याइरहेको छैन।
तर सडकमा आयो भने फागुन 25 को जस्तो एयरपोर्टमा स्वागत गर्दै गर्दा देखिएका जनता
होइन, फागुन 25मा रात रात पर्दै थियो, म पनि डिल नजिकै थिएँ, पल्याक पुलुक रातिको फोटो खिचाइ राम्रै थियो। आउँछु भनेपछि तपाईँ नै भन्नुहोस् न, ठाउँ ठाउँमा जात्रा लाग्छ, ठाउँ ठाउँमा चटक पनि देखाइन्छ, चटकका मान्छेहरू चटक सकिएपछि कहाँ हुन्छ?
घर घर जान्छन्।
त्यस्तै हो। त्यो दिन पनि कति मान्छे थियो ल गनौँ न त, प्रविधिद्वारा गनौँ। सडक जाम गर्ने, जामको अगाडि एउटा मान्छे हात हल्लाउँदै टाउको हल्लाउँदै हल्लाउँदै हिँड्ने, मर्या छु भन्यो भने मर्या छ ठिक छ ठिक छ भन्ने खालको स्वभावको एकजना वास्तविक राजा पनि होइन। जुन मान्यता परम्परागत छ त्यो परम्परागत राजा पनि होइन। त्यो मानिसको पक्षमा, त्यही संस्कृतिको पक्षमा अथवा तिनका पछाडि लागेका मानिसहरू कुन स्वार्थमा लागेका छन्? नेपाली जनताले चिनेका छैनन्। नेपाली जनताले हिजो पनि दण्डित गर्यो, सीमा नाग्यो भने नेपाली जनताले पनि दण्डित गर्छ। त्यो पश्चगमनको चेतना बोकेर हिँड्ने मान्छेहरू त हिँड्दै गर्लान्, तर जसले यो मुलुकको प्रजातान्त्रिक व्यवस्था उल्टाउनको लागि हिंसात्मक बाटो रोज्छ भने अहिले उग्राई उग्राई नाची नाची हिँडेको शक्तिले नेपाली जनताबाट दण्डित हुन्छ। मैले व्यक्तिको कुरा गरेँ होइन,
यो सम्भावना छैन।
यो कुरा नेपाली जनताले भनेको कुरा हो। हिजो पनि नेपाली जनताले नै वनवास पठाएका हुन् त्यो क्रान्तिद्वारा, 63को क्रान्तिद्वारा। अब पश्चगमनका लागि स्वागत गर्ने जनता पाउने छैनन्। तपाईँले पनि बुझ्नुपर्छ, चिडियाखानामा गएर चिडिया हेर्नेहरू, साथसाथै नाटक देखाएको ठाउँमा नाटक हेर्नेहरू, अथवा कतै कतै सपेराहरूले सर्प नचाहेको ठाउँमा सर्प हेर्नेहरू मान्छे हुँदैनन् दर्शक नभन्नुहोस् न, अलिअलि 150 दर्शकहरू होलान्, तर यो मुलुक लोकतन्त्रको विकल्प भनेको परिपूर्ण लोकतन्त्र हो। पश्चगमन हुन्छ। परिपूर्ण लोकतन्त्र भनेको के हो भने स्वतन्त्रता ग्यारेन्टी गर्ने, सुशासन हुने, भ्रष्टाचार न्यूनीकरण भएको, सम्पूर्ण प्रतिभाहरूको प्रस्फुटन हुन सक्ने व्यवस्था भएको सामाजिक न्याय सहीको व्यवस्था हो। अहिले मत हाल्ने मात्रै व्यवस्था छ है, सामाजिक न्याय थप्नुपर्ने छ, आर्थिक क्रान्ति थप्नुपर्ने छ, सामाजिक क्रान्ति थप्नुपर्ने छ, सांस्कृतिक क्रान्ति थप्नुपर्ने छ। अझै शोषण दमनका रूपहरू छन्, त्यसलाई उन्मूलन गर्नु छ त्यो मतदानकै माध्यमबाट, लोकतान्त्रिक बाटोबाट। त्यसैले तपाईँलाई म एउटै शब्दावली प्रयोग गर्न चाहन्छु, कम्प्रिहेन्सिभ डेमोक्रेसी, परिपूर्ण लोकतन्त्र नेपाली जनताको चाहना हो, पश्चगमन नेपाली जनताको चाहना होइन। राजनैतिक दलका कमजोरी छन् भने तिनले नुहाएर आउनुपर्छ, शुद्धिकरण हुनुपर्छ। यो निर्वाचनको माध्यमबाट हामीले शुद्धिकरण हुन्छौँ।
अब अन्त्यमा काठमाडौँ महानगरका मेयरसँग प्रधानमन्त्री किन भेटिराख्नु भएको छ भन्छन् के मान्छेहरू?
त्यो आम मानिसले भनेको कुरा होइन। केही केही तपाईँलाई अहिले भने जस्तै गरी केही केही कम्पनीहरू छन्, ती कम्पनीहरूले भ्रमकाण्ड सृजना गर्ने भन्दा त्यस्तो सृजना भएको विषय मात्रै हो। राजनेता केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले मेयरका बारेमा तबला उपहार दिएको मैले थाहा पाएँ, राम्रो गर्नुहोस् भनेको थाहा पाएँ, शुभकामना भनेको थाहा पाएँ, अरू त के लखेट्या छ र?
तर गणतन्त्र दिवसमै अब नराख्नु नाम भनेर हिजो बैठकमै भनिदिनु भयो। त्यो सँगसँगै उहाँले गर्ने काममा एमालेका जो वडा अध्यक्षहरू हुन्छन्, उपमेयर हुनुहुन्छ, उहाँहरूले तगारो गरिराख्नु भएको छ। त्यो त आइरहेछ नि।
तपाईँले म काठमाडौँ म छानेर जन्मे होइन, राजधानीमै जन्मेँ, महानगरसँगै छ मेरो म जन्मेको थलो। काठमाडौँको महानगर उहाँ निर्वाचित हुनुभयो, हामीले स्वागत गरेका छौँ। उहाँलाई प्रणालीमा उहाँ मेयर हो, स्वागत गरेका छौँ। लोकतन्त्र दिवसमा उहाँ जानुहुन्न भने बहिष्कार प्रधानमन्त्रीले गराएको हुन्छ र उहाँ नजाइनलाई प्रश्न गर्नु पर्यो। त्यति मात्रै होइन, शहीद दिवसमा उहाँ जानुहुन्न भने प्रश्न त उहाँलाई नै गर्नु पर्यो। साथसाथै लोकसेवा पास गरेर, लोकसेवा पास गरेको एकजना प्रशासक संवैधानिक कानुनी हिसाबले उहाँको चेक काट्ने नै अधिकार त निर्वाचितलाई छैन नि त। म 49मै निर्वाचित भएको, त्योभन्दा पछिल्लो श्रृङ्खलामा पनि निर्वाचितै भएको एकजना व्यक्तिको हिसाबले तपाईँलाई के बताउन चाहन्छु भने कानुनले जे व्यवस्था गरेको छ त्यो कानुन चाहिँ एउटा निर्वाचित मान्छेलाई लाग्दैन। उहाँले लोकसेवा पास गरेको, सरकारले पोस्टिङ गरेको, पठाएको व्यक्तिलाई अथवा उहाँले नै तोक आदेश गरेको, तपाईँले 5 लाख भनी तोक आदेश गरेको रातो कलमबाट त्यसपछि बालेन भनेर लेखेको तोक आदेश त पढ्नु होला नि। अनि त्यो कार्यान्वयन गर्नेलाई चाहिँ हाजिर हुन नदिने गर्न पाइन्छ? त्यो कुरा बेठिक हो भनेर उहाँले सशस्त्र प्रयोग गर्नुभयो। सशस्त्र प्रयोग भनेको चाहिँ शस्त्र बोक्ने, अस्त्र बोक्ने, त्यो शक्तिलाई परिचालनद्वारा हाजिर गर्न नदिँदा त्यो गैर कानुनी काम नगर भनेर वडा अध्यक्षले नभनिकन निर्वाचित भएको सार हुन्छ त। त्यसैले वडा अध्यक्षहरू पनि निर्वाचित, जसरी मेयर साहब निर्वाचित हुनुभयो, वडा अध्यक्ष पनि निर्वाचित हुनुहुन्थ्यो, उपमेयर त्यसै गरी निर्वाचित हुनुहुन्थ्यो। मतको कुरा गर्नुहुन्छ अझ धेरै बढी प्राप्त गरेकै उपमेयर हुनुहुन्थ्यो। उहाँले न्यायिक कुरा नै गरिरहनु भएको छ, टेलिभिजन तपाईँले हेरिरहनु भएको छ। त्यसैले गर्दाखेरि मानिसहरू निर्वाचित सत्ता पनि निरङ्कुश हुन मिल्दैन।
हस्
निरङ्कुशताको त सीमा नाग्यो नै काठमाडौँमा। साथसाथै खोइ विकास काठमाडौँ महानगरमा बेरुजुको श्रृङ्खला किन पहाड जत्रो बनेको, यो पनि जनताले प्रश्न गरेका छन्। सुनाइदिनु होला ल।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
पक्कै पनि हामीले आज कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक घटनाक्रमका विषयमा। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य रामेश्वर फुयाल। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।